स्प्राइट हालेस्, म बरु पैसा पुगेन भने दिउँला, तसँग होला नि। त्यो आतो उसलाई दिनेछ लुमिनलाई।
ए तिम्रो यस्तो कपाल गोल नखेल न छ्या। न्यू होम टुर देख्नुभयो होला गाइस, अब एकचोटि कम्प्लिट भएपछि देखाउँछु। मम्मी यस्तो काण्ड गरिरहेको रहेछ नि, सुन्नु या। सो हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल। होप सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो सोचमा सब हुनुहुन्छ होला, बढिया गुड सोचमा त हुनै पर्ने हुन्छ। अनि रह्यो आज भ्लगको टपिक, आजको भ्लगको टपिक चाहिँ थाहा छैन मलाई पनि। अनि पुरानो भ्लगहरू हेर्नु भएको छैन भने गएर हेर्दा हुन्छ, मजेदार मजेदार भ्लग मैले हालिसकेको छु, हेर्नु भएको छ भने हार्दिक मनदेखि म धनियाँको पात भन्न चाहन्छु। अनि यो टी सर्ट मेरो थोतो बेबीको हो, मसँग रहेछ, आज हिजो दराज खोल्दाखेरि देखेँ रहेछ। Thank you for the gift. दिन बिर्सेको थिएँ, अब मैले लगाउँछु किनकि बाबु पुगिहालेँ युएसए। मस्त रेडी सेडी चाहिँ भइयो। अनि आजको कहानी चाहिँ के कस्तो हो भन्दाखेरि बाइकले जान्दिनँ पहिला। अनि मलाई कति खाना खाटेको बसेको थिएँ होइन, अनि समीक्षा दिदीको कालिडनको फोन आयो। फोन आएपछि बिनाले गर्नुभएको रहेछ दिदीको फोनबाट। अनि कता छौ के छौ माया लाग्यो भन्ने यताउता स्वाङ स्याङम्याङ कुरा गरेँ। त्यसपछि खाली रहेछन् तिनीहरू, आज दिदीको पनि ड्युटी नै भेनाको पनि नै। अनि के कस्तो छ भेटौँ न त कतै जाम्ला भन्ने कुरा भएको थियो। कहाँ जाने के गर्ने थाहा छैन, उतै गएर थाहा होला। अनि त्यही हो कुराकानी। अब चाहिँ जुत्ता सुत्ता लगाऊँ अनि जान पर्ने हुन्छ होइन। यस त्यही हो। आजभोलि चाहिँ हाम्रो ग्रुपका मान्छे कोही कहाँ छन् कोही कहाँ छन्, यस्तै हो जिन्दगानी। मोटो डन भन्ने मान्छेले चिन्नु भयो होला, चिन्नु भएको छैन भने चाहिँ केही छैन, मैले पनि चिन्दैन। जिस्किएको गाइज, मजाक मजाको मजाक। Let's go. अब चाहिँ कहाँ गयो मेरो इयरफोन र पन्जा? अस्तिको पन्जा परेको छ, अर्को पन्जा लगाउन छु। यहाँ पनि छ पन्जा, मसँग 3-4 जोड छन् पन्जा चाहिँ। कहिले कसो गरिबी देखाउनु पर्छ अरे के। सो त्यही हो। ओहो घाम त गई टलक्क छ त यस्तो घाम। कहाँ हुनुहुन्छ हाम्रो सूर्य देवता? ओ my God, Om नमः शिवाय। ल गेट सेट खोलिदिनु, म चाहिँ यता जान्छु। जहाँ जाँदा पनि पानी चाहिँ लग्न पर्ने हुन्छ, अलिकति चाहिँ रहेछ, किनभने आफै खाइन्छ नि, मेरो फेरि जुठो हालेर खाने बानी छ, कोहीलाई दिँदिनँ म चाहिँ आफ्नो बोतल। यस्तो बानी राम्रो छैन, तर के गर्नु, यस्तै छ जिन्दगानी। अब चाहिँ बोतल सोतल राखौँ ब्यागमा अनि चाहिँ जाउँ। अनि गाइज एउटा कुरा चाहिँ के हो भने चाहिँ मैले चाहिँ माइक किन्ने पनि सोचेको छु होइन, तर let's see के कस्तो हुन्छ। अनि मोटो छ नि त त्यो भिडियोमा देखेको मेरो बहिनी के, अनि तिनले पनि भिडियो अलिअलि हालिरहेको हुन्छ नि, अनि मुकबाङ बनाउने के कुराकानी भइरहेको थियो। अनि माइक चाहिँ किन्यो भने मजा पनि आउँछ। हेरौँ के कस्तो हुन्छ future planning, you will get to know होइन। Let's see अलिअलि इम्प्रुभमेन्ट दिइहालौँ न भिडियोमा पनि के छ र। अनि बाहिर बनाउँदाखेरि यता बाइकको रुममा बनाउँदाखेरि चाहिँ यो साउन्ड पनि खासै जान्न कि, यसबाट माइकको जरुरत चाहिँ छ, किन्नै पर्ने हुन्छ ढिलो चाँडो भए पनि। या गोरो पो देखेँ त म त, वाह नजर लाग्ला कि फेरि कालो टिका लगाइहालौँ। बाहिर हिँड्ने बेला पनि सुख छैन
फ्रुटी एउटा सानो कोक 50मा बेच्ने, दुईवटा फ्रुटी
के। अब फेरि पुरै भयाभरि लिस्ट दिनुभएको के हो नि यो खुजुरा पैसा?
हट तितौरा ल्याएस्,
तितो र कति प्याकेट? 2।
दुई प्याकेट 5मा बेच्ने,
अनि फ्रुटी र सानो कोक
दुईवटा फ्रुटी सानो कोक पुग्छ भने
कहाँ टाउकोमा हालेर ल्याउने? दुईवटा फ्रुटी कहाँबाट ल्याउँ त मैले?
पुग्यो भने ऊ ल्याएस्, स्प्राइट ल्याएस् ठुलोमा
औ ठुलोमा आउँछ भन्छ तिनीहरू।
है।
के क्यालकुलेसन गर्नु भएको के?
उसलाई यता सुन त, स्प्राइट हालेस्, म बरु पैसा पुगेन भने दिउँला, तसँग होला नि।
अब
त्यो आतो उसलाई दिनेछ, लुमिनलाई दिनेछ।
मसँग कहाँबाट हुन्छ कि पैसा?
राखेको 1000 साथ दिन्छु मैले।
छैन मसँग। 1500 दिनुपर्छ 1000को सट्टा।
स्प्राइट 1500
दिनुहुन्छ कि नै?
हालिदियोस् पनि दिउँला।
अझ नाटक अस्तिको 500 रुपियाँ मासुमा कटाउनु भएको छ,
स्प्राइट ठुलो खालको ल्याएछ, खोज्छ स्प्राइट पुग्छ कि त्यो चाहिँ म
थाहा पार्न कि म हेर्छु, पैसा पुग्यो भने ल्याउँछु, नत्र पनि लिन्न। म गएँ, ल बाई बाई, गएँ के म। मान्छे चाहिँ यतै रहेछन्, बाइक यतै छ। जाऊँ, बाबु चाहिँ स्कुल गएको हुन सक्छन्। स्वागतको लागि कोही छैनन् बाहिर फेरि। ए हेलो, अलिकति त टक्क यति पछि साली आएपछि भाइले स्वागत गर्न आऊँ भन्ने छैन कहाँ?
यहाँ मात्रै धर्मित राख्दैछु बाहिर।
ए मेरो भेनालाई भेट गाइज। किन कपाल सपाल बाँधेर बस्नु भएको त पुरै?
त्यस्तै हो।
ए खतरा प्यान्ट लाउनु भयो भेना। स्वा छ पहिलोचोटि। कहाँ म आउला भएर रेडी भयो कि? ए तिम्रो यस्तो कपाल गोल नखेल न छ्या। म बिचारी सिङ्गलै पुरै रेड व्हाइट रेड व्हाइट भएको छन्, काम छैन। तिम्रो अस्ति टिकटकमा त्यो पुरै साथी गएको भिडियो देखाएको थिएँ त मलाई पिर लागेर कस्तो भएको थियो भने पुरै छोड।
हो र?
ओए तिमीहरूको साथी जान्छ मलाई पिर लाग्छ भने
मलाई चाहिँ कस्तो भएको छ होला भन्न सोच न आज।
बिचरा के गर्छौ त। गाइज मैले यहाँ आएर फेरि कपडा सपडा चेन्ज गरिसकेको छु, किनभने जिन्दगीमा त कति ड्रास्टिक चेन्ज आउँछ भने कपडामा पनि लिनुपर्छ अरे। भन्नु त कहाँ जाने हो? जल्दी जल्दी
बिना यात्राको यात्री भन्ने क्या।
अलिकति प्लानिङ त हुनु पऱ्यो के राम्रो देखाएको छु भनेर आज। जाडो हुन्न, जाडो भए मसँग दुई जोर कपडा छन् ब्यागमा।
जाडो त हुन्न नि। ज्वरो छ? दुईटा ज्वरो छ?
एउटा ज्याकेट एउटा टी सर्ट छ, टी सर्ट मलाई तिमीले ज्याकेट लगाए।
ल ल
तर भेनालाई यस्तो खालको हाफ प्यान्ट लास्टै सुहाउँदो रहेछ। जाऊ न तिम्रो सँगै देख्यौ न उता। अह नि यहाँ छन् lovely couple in the town.
पाएँ।
मलाई फेरि हेर्नु बेरोजगार, सब म्याचिङ छ। खै त जुत्ता,
घडी चाहिँ भएन त्यो जुत्ता।
जुत्ता लाउनु न भेना।
जुत्ता लगाइछु,
कहाँ चप्पल लाएर जान बाहा त, यत्रो राम्रो त यत्रो तारिफ गरेर लास्टमा चप्पल छ खुट्टामा। छ्या बेइज्जत नगर्नु न यहाँ।
यो ब्रान्डेड चप्पल यो पनि।
ब्ल्याक जुत्ता लगाइछु।
त्यो होइन चप्पल त हजुरका राम्रा हुन्छन्, केही छैन, जुत्ता त लाउनु पर्यो।
ऊ त्यो ब्ल्याक जुत्ता लगाइछु। के भन्छ थाहा छ? जुत्ता हुन्न नौ त यो चप्पल अरे मलाई चप्पल लाउनु दिनुहोस् रे। सुहाउनु पऱ्यो र।
के भन्न सकिन्छ र यस्तालाई। अनि यो कालो धागो निकाल्नु पर्यो, राम्रो देखिन्न, पछि लगाउँला होइन।
त्यो राउटर लाउँदा नाइकको जुत्ता क्या, नाइकको चप्पल के रिबोकको चप्पल दिएको थिएँ नि म त्यसलाई, त्यो पुरा 4500 को।
यति ठुलो पुरै यहाँ गरिबीको छेउमा यस्तो पुरै अम्बानीको जस्तो कुरा नगर्नु न।
म पनि गरिबीकै हो है, म पनि।
यिनी छन् त रिच। मेरो 4500को जुत्ता हुन्न के चप्पलको कुरा गर्छन्।
मेरो त 2000को जुत्ता
बेइज्जत नगरौँ आफ्नो पछि। के अरे त्यो त थाहा छ मलाई कहाँबाट किने।
2000को जुत्ता छ।
ठाउँ ठाउँ फिक्स गर्दैछ हामी। यो गेट लगाउनु न, भन्नु कहाँ जाने अब लास्टचोटि।
मैले ब्याग राख्नु
भेना जखेर ताल
खै त जाम न त अब नि।
सिप सिप सिप। हजुर जहाँ पनि जाम फिक्स गरे पो जाने हुन्छ र होइन। यत्रो हिँड्नलाई निस्किसकेका छन्, जाने अत्तो पत्तो छैन। त्यही जाने त
एउटा लमैले एउटा के ऊ पात जस्तो पनि छ नि, त्यो कहाँ हो?
कहाँ
लमै
यिनीहरूले। ए कालीडर मेरो चापी खसी पुगिदेऊ त।
बाइक।
ल धनियाँको पात। तिमीले त मलाई ढोकिने हो आज।
बहिनीले दिदीलाई ठोक्छन् कि दिदीले बहिनीलाई ठोक्छन्?
तिमीहरू छिटो जन्मियो भने मेरो गल्ती हो त। हामी चाहिँ लगाइसकेको छ थोतेको घर यति ठुलो भइसकेको छ, भित्रबाट मैले आजसम्म देखाएको छैन। Let's go. हेर मान्छे छन्, को बस्छ यहाँ?
तल त सब भाडा भइसक्यो,
कोठामा भाडामा गइसक्यो।
एक मान्छे भाइमा पनि बस्दो रहेछ नि त। यस हजुरले पनि हेर्नु अलिअलि। ए टाइल्स साइल्स सब हालिसक्यो।
त्यो त आइदिएन
रिमेनिङ के बाँकी छ त गराउनु पर्ने?
पेन्ट अनि झ्यालको पल्ला
ए ए मम्मी कहाँ के हो यो?
यता पनि भाडामा गइसक्यो।
किन यस्तो कुरा? ए भगवान् नि, पहिला त अर्कै थियो।
व्यापार भइसक्यो, व्यापार भइसक्यो यहाँ।
ए ल यस्तो भइसक्यो रहेछ त। तेरो बस अब पेन्ट गर्नु मात्र बाँकी हो।
आइज
ओहो आज होम टुर हुँदैछ पनि, सकेको छैन।
भाडा दिने भाडा दिने हो।
वैशाखमा आउने यसको घर सरे। नाइस किचन त्यता बनिरह।
यो चाहिँ मम्मी र बुवाको रुम।
ए यहीँ हुनुहुँदैछ सबै। के को बिजनेस भइरह यस्तो? खै ढोकिदिउँ। गाइस बिहे गरेर पनि यहाँ माइतमा कोठा बनाउनु लाग्यो। के हो यो store room?
यो चाहिँ बैठक कोठा।
Oh my god, यो हो कि मलाई मनपर्ने खालको डिजाइन, लास्टै राम्रो छ।
यो चाहिँ बैठक कोठा।
कसम से म कहाँबाट कहाँ आयो भने भुलभुले जस्तो लागिरह भने।
यो समीर कोठा जस्तो लाग्छ।
ल कति बेबी तिम्रो कोठा हेर। ओ यो कस्तो जिप्सन हो कि दिदी के हो? ल लास्टै सही बनायो नि त।
यता दराज राखिदिने हो।
पेन्ट गरेपछि त मजाको देखिन्छ होला। यस खै तिम्रो कोठा हेरौँ त। माइती देशमा कोठा पाउने भनेको भाग्यमानी।
जबरजस्ती बाँच्न पठाएको छु म आलुमा चाहिन्छ भनेर।
अब दिदीको भनेपछि त भेनाको पनि त बन्यो रुम।
पूजा कोठा।
ए भगवान्, तिमीहरूको हो यो? ल
यो तेरो भतिजोको कोठा यार,
भतिजोको पनि यही छ। के हो के यस्तो ताल तिम्रो बिहे गरे अब के भेना घर जवाई भयो तिमी आज फेरि थाहा छ?
हामी
तेरो सानोको तेरो छोरोको।
वाह
चाहिँ सानो सानो मेरो कोठा आएको बेला टक्क माइत आएर
गाइस म माथि चढी चढी आज हालत खराब हुने भयो कसम चाहिँ लास्टै माथि।
हाम्रो मरेका बाजे बोही यही हो।
यहाँ चाहिँ हाम्रो ए बाजेबोईको लागि घर पनि बनाएको छ यहाँ सानोतिनो क्युट नाइस। हामीले चाहिँ बनाउनु पर्ने रहेछ, अलिकति मिस्टेक भयो कि सबभन्दा टपमा आयौँ नि, तर अलिकति सुरुमा आएर भुलभुलै यहाँ जस्तो लाग्यो मलाई। न्यू होम टुर देख्नुभयो होला गाइस, अब एकचोटि कम्प्लिट भएपछि देखाउँछु। आमामा नि डर लाग्छ भयो, लास्टै मजेदार भएको छ घर त। सबभन्दा त्यो समीर कोठाको र त्यो मेन हलको डिजाइन त लास्टै राम्रो।
कस्तो राम्रो छ नि। किचन त तैँले हेरेकै छैनस्, किचन कस्तो दामी भएको छ।
किचन भयो, किचन मैले बाहिरबाट झल्का देखिसकेको छु। मलाई त्यति घुमे पुगेको नजामै घुम्न।
यति घुमेर पुगिसक्यो, थाकिएँ म यहाँ। छतमा भएको चाहिँ राम्रो नि, टक्क तिम्रो कोठाको बाहिर तिमीलाई टिप्टा परे हा।
ए सब गर्न बाँकी छ यहाँ, व्हाइट पेन्ट गर्न बाँकी छ, अनि फ्लावर्सहरू, अनि ऊवाला के प्लास्टिकको फ्लावर, अनि हरियो लिप्सवाला के पातवाला मणिवाला हुन्छ नि,
यसमा पेन फ्लावर राख्ने हो, प्लास्टिकको व्हाइट पेन्ट लगाइदिएछु यसमा। यसमा पनि व्हाइट, पुरै व्हाइट
पेन्ट चाहिँ व्हाइट गर्ने, अनि के अरे अनि रेड अनि त्यसपछि ग्रिनको कम्बिनेसन गराएर टक्क।
होम टुर सकियो। अब चाहिँ हामी लाग्छौँ, कहाँ लाग्छौँ थाहा छैन, तर लाग्न चाहिँ लाग्दैछौँ। मजा आयो घर हेरेर चाहिँ। मर्फेस डाँडा त कस्तो लास्टै धुलो छ कि, लास्टै धुलो छ। यस्तो घाममा कहाँ बस्ने फेरि। सो गाइस फाइनली फिक्स भयो, हामी लमैको उतातिर जाँदैछौँ। अब राप्ती पुल के के हुन्छ हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ बाइकमा छु, कसैबाट बसाइरहेको छ, राखेन अहिले बोल्छु। लमैको घुम्ती घुम्ती कटाएर आइयो। अनि एक्कासी चाहिँ यहाँ जङ्गलको भित्रबाट छिरा छन्, कहाँ जान्ला छन् अत्तो पत्तो छैन। भित्र गइसक्यो। ल अब म पनि जान्छु, हजुरलाई अलिकति इन्फर्म गर्नको लागि मात्र हो। बाँगा उलान के। सो let's go guys. हालत हेर्न सक्नु, कपाल पुरै अगाडि आएर यस्तो हावा यस्तो हावा। योपालि झन् पुरै ट्रकै ट्रक के, पुरै बाटैभरि। कसम से यसरी मैले जिन्दगीमा चलाएको थिएन, आज डर त लागेको थिएन, किनभने यो बाइकको अलिकति ब्रेक लाग्दैन नि त, त्यही भएर। सो let's go गइसकेँ, फेरि छुटौँला।
मेरो बहिनीको वेटिङमा छु, म चाहिँ अगाडि आइसकेँ, ऊ चाहिँ बाइक ल्याउन सकेन क्या हो। फाइनली आयो आयो। के लाग्यो?
जस्तो लागेको थियो।
हाम्रोमा आत्मा पस्यो भूतको।
कहाँ रिजर्भ तेल यहाँ रिजर्भ लाग्छ यहाँ।
के रिजर्भ छैन? कसले लगाएको रिजर्भमा? गाइज यिनीहरूले चाहिँ यहाँ झुलुङ्गे पुल ल्याएर छन् जङ्गलको बिचमा, कसले थाहा पाउँछ यस्तो ठाउँ। जम
यो झुलुङ्गे पुलको एउटा कहानी छ यार।
स्लो मोसनमा भन भन न फटाफट।
कहानी कस्तो भनेपछि एकजना मेरो साथी र साथीको बोयफ्रेन्डको झगडा परेको थियो।
यही झुलुङ्गे पुलमा
अनि तिनीहरूलाई होइन उनीहरूलाई मिलाउनलाई अब बजार त जसले पनि चिनिहाल्छ नि त, त्यति बेला त ल पऱ्यो।
मैले
तेरो भिनालाई भने म एक्लै त जान्न, म पनि मेरो बोयफ्रेन्डलाई लगेर जान्छु भने
बिहे भएको थिएन त्यति बेला।
भएको थिएन। यहाँले बोलाए, फायर मान्छे त मसँग तँलाई काम छैन काज छैन त जङ्गल जङ्गलतिर रे के अरे झुलुङ्गे पुलतिर रिसाएर आउने मन नगरेर कस्तो कस्तो होइन कि मेरो साथीको बोयफ्रेन्डसँग झगडा परेको थियो, त्यो मिलाउनलाई जाम कि जाम भनेको छु नि।
कोसँग तिमीहरूको झगडा परेपछि बरै नि।
जबरजस्ती मैले भनेपछि डराई डराई कसले देख्छ कि भन्ने फर्स्ट यो त्यत्रो
ठुलो मम्मी यस्तो काण्ड गरिरहेको रहेछ नि, सुन्नु यहाँ।
5 वर्ष 6 वर्ष नपर्यो, फर्स्ट टाइम आएको भने चारजना यही हो।
ए यो त लास्ट लच्किन्छ ए भन्नु
कान्छी त्यहाँदेखि माथि भित्र होटल छ, ऊ यहाँभित्र होटल।
कहाँ जङ्गलको भित्र?
अँ भाले खतरा पाउँछ।
ए भगवान्, लास्टै राम्रो देखिया छ, लाइट पनि राम्रो आएर। ओ my God, कस्तो परेको छ। सेम सेम कपडा लागियो काम। सो गाइज मजेदार रहेछ ठाउँ, एकछिन यिनीहरूको भिडियो खिच्दै आउँछु। हामी चाहिँ आइसकेका छौँ यहाँ पुलमा, यसको नजारा देख्न सक्नुहुन्छ। देखाउ मेरो क्यामराम्यान, 2 रुपियाँको क्यामराम्यान। यो यसको फुल नजारा। उता छ हाम्रो भेनाश्री, एक्लै विपसना पुगे जस्तै।
यही 2 रुपियाँले, यही 2 रुपियाँले तँलाई कति काम दिएको छ नि फेरि।
अनि पछि यही हो गाइज हाम्रो नजारा, तर मजेदार छ ठाउँ।
आबेलाई तल
के कहाँ जाने? तल नजाम के, अब फेरि यस्तै गर्छ नि यिनीहरूले।
जाम के कति बेला लाग्छ र?
तल जाने भन्दैछन् गाइज, ल गइदिइहालौँ। हाम्रो डेस्टिनेसन यहाँ त होइन गाइज, यिनी कालीरनले गर्दा ढिलो होला जस्तो छ। टाइममा घर पनि यिनलाई पुग्नु पर्ने रे फेरि। बिचरा हाम्रो भेनालाई यस्तै गरे हुन्छ नि, जहाँ लग्नसम्म लग्ने रे, बाइक चलाउन मान्छे लास्टमा छोडेर आछौँ। सरी भेनाश्री, यही भिडियोको मार्फतबाट। यहाँबाट कनेक्ट छैन, तल छ बाटो छैन, यस्तो छ ताल, त्यहाँबाट यता लिएर गएको नभेटिन सक्छ। गएको जमजम फोटो सोटो सुट सक्यो। अब चाहिँ हामी हाम्रो यात्रा फेरि कन्टिन्यू गर्दै जान्छौँ। फोटो तिम्रो मजेदार आएको छ, यति चाहिँ ग्यारेन्टी दिन्छु। नाटक खै साइड लाग्यो त, ए नाटक नगर त, थाकियो गाइज। जाऊँ अब लमैसम्म पुगेर चाय पानी पिएर फर्किनु पर्छ। जखेरा ताल क्यान्सल। कुन ताल रे जखेरा ताल? हामी जाने भनेको जखेरा ताल कि फेवा ताल? फेवा ताल रे के छ? कुन ताल भन्नुभयो अरे भेना? फेवा ताल। म जस्तै छन् सब।
आया थाकियो। ऊ आछन् पुरै मिल्या मिल्या जस्तो गर्छन् भिडियोमा, के गर्न सकिन्छ र। हामी चाहिँ जखेरा तालको गेटभित्र चाहिँ एन्टर गरिसकेका छौँ। अब अलिकति टाढा चाहिँ छैन होला, आउन आउन लागिसकेका छौँ। त्यो यो कुराकानी। अनि यताबाट अलिकति थोरै थोरै पहाड चाहिँ देखिनु भएको छ। यहाँ चाहिँ हामी कति 11 12 हो कि 11 क्लासको पिकनिक जस्तो हो कि के, यसमा चाहिँ आएको थियौँ। त्यही हो अपडेट चाहिँ। आउँदा आइसकेको छु। त्यही ताल छ, डुङ्गाहरू छन्, अनि अरू देख्नुहुन्छ, अरू भित्र गएर देखाउँला होइन के किन्नु लाग्छ नि यिनले चाहिँ। यो हाम्रो जखेरा तालको ताल, ऊ त्यहाँ छ ताल, जखेरा ताल पनि लेखेको रहेछ। बसेर शान्ति लिम भन्नलाई चाहिँ राम्रो रहेछ ठाउँ। आइसक्यो ठाउँ, अहिले आएर पो थाहा पाएँ यो ठाउँ आइसकेको छु भनेर पहिल्यै भन्न पर्ने रहेछ, आउने थिएन। आएको के बल्ल यहाँ आएर पो सम्झेँ, नाम पो याद थिएन मलाई। हामी कलेजबाट आयौँ क्या, सिद्धार्थ लिएर आएको थियो, डुङ्गा मात्रै चढेको छैनौँ। कस्तो खस्यो फेरि। बोटिङ पनि गरेँ हामी, के बिर्सेको थिएँ। गरे हामी सायद। बुद्धजीको मूर्ति रहेछ, आज बल्ल देखेँ मैले। आइसके भएर यो ठाउँ मलाई एकदमै झ्याउ लाग्यो देखेर पनि। के गर्नु, आउला नि त्यहाँबाट, एक्लै छोडेको थिएँ मलाई, भइरहेको उठेछ मलाई त के गर्ने होला। हेर्नु सर र एकचोटि भ्यू। अखियाना रोए थे जागेन सोए थे सोए थे। यिनको फोटो भिडियो सुट गरिसकेको छन् अझै र पोज रे भूत हातमा चढे जस्तो गर्नुहुन्छ। कुन फोटो कि भिडियो? भगवान् रोक्नु लगाएछ। यो वाला चाहिँ अलिकति राम्रो देखिँदैछ फोटो भिडियोमा। सक्यो फाइनल यिनको फोटो भिडियो। जाम अब बिचरा हाम्रो बहिना डिप्रेसनमा पुगेको छ, डिप्रेसनमा डिपवाला डिप्रेसन। अब चाहिँ अलिअलि पुग्यो नि। अब फेरि एउटा पनि राम्रो आएन, चित्त बुझेन नभने मलाई खान्छौ गाली। नाटक गर्दैछन् के अब खै त खिचेर खिच्दैन म। जाम हामी चाहिँ अब यतातिर नास्ता खान आएको छौँ यो ठाउँमा। अलिकति थोरै पैदल 3-4 मिनट होइन 2 मिनट हिँडेर के पाइन्छ हेरौँला। दुईटा ब्लगर इन the town. बिस्तारै हजुर रोक एकछिन। पपकर्न चलो चलो ल
1 2 3 4 5 6 7 8। कालो कालो आएको छ। अरू गोरो त्यहाँतिर बस्नु पो अरू।
गोरो हुनु पर्यो के आउनलाई। सो गाइज यहाँ मेरो मोमो आइसकेको छ। यति ठुल्ठुलो मोमो धेरै पछि देख्न पाइयो। खुसी लाग्यो। अर्काको मोमो खाएर लास्ट मान्दैनन् फेरि। चम्चाले दियो मलाई।
बस मैं डोलो बोले नि।
बाहिरबाट तातो नहुने, भित्रबाट त लास्टै तातो भने। गाडी सुकुरी आउनु बित्तिकै मान्छेले यहाँ। यो के हो? सिमला मिर्च, सिमला मिर्च र क्याप्सिकम र के हो त बेना, के कुरा गरे क्या? स्न्याप स्न्याप स्न्याप।
दिपिकालाई पठाउनै पर्छ।
हाम्रो चाहिँ यो सिखुवा आइसकेको सिन छिन छन्। मेरो हातमा खिच्छ, म त खान्छु पहिला, तिमीहरूले अलि बादमा। खोइ त केसँग खाने चटनी? या मेरो क्यामेरा छेकिदिनु, पुरै छेकिदिनु, नाटक नगर्नु त बेना।
उठ्न।
मजा आहा मस्त छ। यसकै मस्त खाइयो, मजेदार थियो सिकुवा र मोमो चाहिँ ठुल्ठुलो यति मजाको। आहा अब चाहिँ खानपिन गरेर जाँदैछौँ। यता दुई तिन मान्छेहरूले आइसके। Let's go. अब जाँगर आयो निस्केपछि घर जाने हो, घर जाने हो। जहाँबाट बसे पनि घर जाँदाखेरि रमाइलो चाहिँ हुन्छ, हो कि होइन? हो नि। सो गाइज सामान किनियो। हजुर हो भन्नुभएको छ, त्यहाँ चामल किन्ने चालचुल केही छैन, सम्झाइदिउँला बरु। ल गइगे, म पछि भेटौँला, म सम्झाइदिउँला एक लट। ल गइगे ठुलो मम्मीमा।